हेलो साथीहरू, हजुरहरूलाई हिट्स मुभीमा स्वागत छ। हजुरहरूको लागि आज हामीले कोरियन सिरिजको एक्सप्लेन लिएर आएका छौँ र यो सिरिज यस प्रकारको छ। कथा कोरियाबाट सुरु भएको हो। यो कथाको दृश्यमा हामीले केही विद्यार्थीहरू देख्छौँ र ती विद्यार्थीहरूले मिलेर एकजना केटालाई कुटिरहेको हुन्छन्। त्यो पिटाई खाने केटाको नाम जिन्सु हुन्छ। जिन्सुले कुटाई खाइरहेको बेला उसको शरीरमा केही गतिविधि प्रकट हुन्छ र उसको शरीर हेर्दा कुनै जम्बीको शरीर झैँ परिवर्तन हुन्छ। अब जिन्सु बिस्तारै उठ्छ र एक एक गर्दै ती केटाहरूलाई कुट्न थाल्छ। कुटिरहेकै क्रममा जब उसले एक विद्यार्थीलाई हान्न खोज्दा ऊ खसेर रोडमा पुग्छ र उसको शरीर चल्न चटपटाउन छोड्छ। त्यो दृश्य देखेर ती केटाहरूले जिन्सु मर्यो भनी सोच्छन्। त्यसपछि जिन्सुको शरीर हामीहरूले एक नजिकैको अस्पतालमा देख्छौँ। त्यो अस्पतालमा जिन्सुको बाबा मिस्टर ली आउनु भएको हुन्छ उसको छोरालाई हेर्नको लागि। जिन्सुले सबै कथा उसको बुबालाई बताउँछ र उसको शरीर एक जोम्बीको शरीरमा परिवर्तन हुन लागेको कुरा पहिले नै थाहा थियो भनेर सुनाउँछ। तर उसको बुबालाई पहिले नै जिन्सुको शरीर जोम्बीमा परिवर्तन हुन्छ भन्ने कुरा थाहा हुन्छ। कुरा गर्दै जाँदा जिन्सुले एक्कासी उसको बुबालाई आक्रमण गर्छ। तब एक्कासी उसको बुबा एक बाइबल उठाउँछन् र जिन्सुलाई देखाउँछन्। उसलाई एउटा ब्यागमा बन्द गरेर अस्पतालबाट बाहिर लान खोज्छन्। तब जिन्सुको हात ब्याग बाहिर निस्किन्छ र उसको बुबाको हात समात्छ। त्यो दृश्यबाट के थाहा हुन्छ भने जोम्बी सजिलैसित मर्दैनन् र त्यो सिन त्यही कट हुन्छ। अब हामी केही दिनको दृश्य देख्छौँ जसमा हामीलाई एक कोरियाको स्कुल देखाउँछ, जसमा सबैजना एकदम खुसी हुन्छन् किनभने गर्मी महिना सकेर जाडो महिना आएको हुन्छ र विद्यार्थीहरूको विद्यालयको आफ्नै नियम हुन्छ जसमा विद्यार्थीहरूले स्कुल आफै सफा गर्न पर्ने हुन्छ र विद्यार्थीहरू सफा गरिरहेको क्रममा एक साइन्स ल्याब देखाउँछ जसमा एक केटी सुतिरहेर भर्खर उठेको हुन्छ। तब त्यो केटीले केही आवाज सुन्छे र त्यो केटी त्यही केटी हो जुन समय जिन्सुले पिटाई खाइरहेको हुन्छ त्यो केटी पनि त्यही हुन्छ। केटी ल्याबको वरिपरि हेर्छ र एक बाकस देख्छ। त्यो बाकसमा मुसा हुन्छ। उसलाई त्यो मुसा साह्रै मनपर्छ र उसलाई औँला देखाएर बोलाउँछ। तब उसको औँला मुसाले टोक्छ। केटीको औँलाबाट रगत आउँछ र त्यो मुसा पनि जम्बीमा परिवर्तन हुन्छ। त्यो दृश्य मिस्टर लीले देख्छ। मिस्टर ली त्यो विद्यालयको साइन्स ल्याबको टिचर हुन्छ। केटी त्यहाँबाट निस्किन खोज्छ तर मिस्टर लीलाई अब यो केटी पनि जम्बीमा परिवर्तन हुन्छ भनी उसलाई त्यही ल्याबमा बन्द गर्छ। यसपछि हामी यो कथाको मेन क्यारेक्टरलाई देख्छौँ। उसको आमाको रेस्टुरेन्ट हुन्छ र सानको सबै साथीहरू उसलाई उसको आमाको रेस्टुरेन्टमा लैजान भन्छन् र उसले लैजान्छ। अब हामीले यो सिरिजको अर्को मेन क्यारेक्टर पनि देख्छौँ र त्यो केटीको नाम ओन्चु हुन्छ। उनीहरू एकदम रमाइलो गर्दै खाँदै हुन्छन् र आफ्नो विद्यालय र टिचरको बारे पनि कुरा गर्छन्। मिस्टर लीको बारे कुरा गर्छन्। मिस्टर ली जबबाट उसको छोरा हरायो सबैसँग छुट्टै बेहोरा देखाउँछन् र जिन्सुको बारे पनि कुरा गर्छन्, जसमा जिन्सुलाई हामीले पहिले सिनमा एक ब्यागमा बन्द भएको देखेको थियौँ र त्यसपछि केही पनि थाहा छैन। अब सबै विद्यार्थीहरू खाएर बाहिर निस्किन्छन् र सानले ओन्सुलाई मन पराएको हुन्छ। ओन्सुले सानको अगाडि कपाल छोडेर म कस्तो देखेको छु सोध्छ। तब सानको मनमा ओन्सुले पनि उसलाई मन पराउँछ भन्ने लाग्छ। अब सबजना आफ्नो घरतिर लाग्छन्। अब फेरि हामीलाई एक केटी देखाउँछ, त्यही केटी जसलाई मिस्टर लीले ल्याबमा बन्द गरेको हुन्छ। तर त्यो केटी अहिलेसम्म जोम्बीमा परिवर्तन भएको हुँदैन।
अब बिहान हुन्छ र ओन्सु आफ्नो बाबासँग कुरा गरिरहेकी हुन्छे। तब सान त्यहाँ आउँछ। सान र ओन्सु सेम बिल्डिङमा बस्दो रहेछन् भन्ने थाहा हुन्छ। अब उनीहरू गेम खेल्छन् र जो हार्छ उसले ब्याग विद्यालयसम्म लान पर्ने हुन्छ। ओन्सु गेम हार्छ र सानको ब्याग बोकेर विद्यालयसम्म जान्छ। विद्यालयको माहौल एकदम रमाइलो हुन्छ, सबैजना खुसी हुन्छन्। तब परबाट एक ग्रुप केटाहरू आउँछन्। तिनीहरू त्यही केटा हुन् जसले जिन्सुलाई कुटिरहेको हुन्छ। उनीहरू एक केटा र एक केटीलाई लिएर बिल्डिङतर्फ जान्छन् र केटालाई पिट्न थाल्छन्, किनभने उनीहरूलाई जिन्सुको बारे कुरा लाउने त्यही केटा हो र केटी हो जस्तो लाग्छ र केटीको नराम्रो भिडियो बनाएर ब्ल्याकमेल गर्न सुरु गर्छन्। तब सिरिजको थर्ड मेन क्यारेक्टरको इन्ट्री हुन्छ। उसको नाम सोयुक हो। उसले त्यो केटीलाई बचाउँछ र बाहिर निस्किन्छ र ओन्सुलाई देख्छ। ओन्सु आफ्नो कपाल खोल्छे। उसलाई सोयुक मन पर्छ। सोयुक र सान मिल्ने साथी हुन्छन्। टिचरले सबैको मोबाइल जम्मा गर्छ तर त्यो केटी गायब भएको थाहा हुन्छ। अब त्यो केटी जम्बीमा परिवर्तन भएको हुन्छ र मिस्टर ली त्यसलाई सुई लाउँछ। केटीले मिस्टर लीलाई नमार्न अनुरोध गर्छ। मिस्टर ली पढाउन क्लासतिर जान्छ। त्यो बेला केटी त्यो ठाउँबाट निस्केर क्लास टिचरलाई सबै कुरा भन्छ। मिस्टर लीले उसलाई बाँधेर बन्द गरेको कुरा भन्छ। त्यो केटीले ओन्सुलाई हातमा टोक्छ। अब विद्यार्थीहरू एक आपसमा कुरा गर्छन्, आखिर किन मिस्टर लीले त्यो केटीलाई बाँधेर राखेको होला? सायद जिन्सुलाई कुट्दा त्यो केटी पनि मिलेको हुन पर्छ। अब सान ओन्सुलाई बचाउन जान्छ तर त्यहाँ कोही हुँदैन। त्यो केटीलाई पनि एम्बुलेन्समा राखेर लैसकेको हुन्छ। उता ओन्सु सोयुकलाई डेटिङ जानको लागि एक चिट्ठा दिन्छ तर त्यही बेला सान आइपुग्छ र ओन्सुको हात हेर्छ तर ओन्सु रिसाएर त्यहाँबाट जान्छ। मिस्टर ली ल्याबमा जान्छ तर त्यो केटी देख्दैन र प्रिन्सिपललाई गएर कराउँछ, त्यो केटीलाई क्वारेन्टिनमा नराखेर किन पठाएको, मेरो छोरालाई धेरै अन्याय हुँदा त केही एक्सन लिएको थिएन भन्छ। त्यति बेला पुलिस आएर मिस्टर लीलाई लान्छ। त्यो केटीले एउटा नर्सलाई काटेको हुन्छ र त्यो केटी जम्बीमा परिवर्तन हुन्छ। तर त्यो जिन्सुलाई कुट्ने केटाहरूले त्यो नर्सको भिडियो बनाउँछ र त्यो दृश्य नर्सले देख्छ। त्यो केटाहरूलाई काट्छ र त्यो केटा पनि जम्बीमा परिवर्तन हुन्छ र सबै विद्यार्थीहरूलाई काट्न थाल्छ। अब क्यान्टिनतिर जान्छन् र सबैलाई काट्न थाल्छन्। एक जोम्बीले ओन्सुलाई काट्न खोज्दा सानले बचाउँछ। त्यो कुरा सबै टिचरहरू कहाँ पुग्छ तर प्रिन्सिपलले मिडियामा नभन्न अनुरोध गर्छ। त्यो कुरा कतिपयलाई मन पर्दैन। उता सान ओन्सुलाई झ्यालबाट बाहिर निकाल्छ र एक छतमा जान्छ तर त्यहाँको विद्यार्थीले उनीहरू पनि जोम्बी हो भनेर ढोका खोल्दैनन् र सबैजना सोयुकले क्लासको प्रेसिडेन्टलाई पनि बचाएर ल्याउँछ र त्यो कोठामा सबै बस्छन्। उता मिस्टर लीलाई इन्भेस्टिगेसनको लागि लान्छ र मिस्टर लीले सबै कुरा भन्छ। उसले एक बिरालो र मुसालाई देखेको, मुसा डराएर आफ्नो ठाउँबाट बाहिर ननिस्केको, तर एक दिन मुसालाई रिस उठ्छ र त्यो देखेर मिस्टर लीले मुसाको रगत लिएर एक तत्त्व बनाउँछ र उसको छोरालाई लगाउँछ तर उसको छोरा एक जम्बीमा परिवर्तन भएर आफ्नो आमालाई मार्छ। उता कोठाभित्र बसेको विद्यार्थीहरू पुलिसलाई कल गर्छ र भन्छ तर उनीहरूले मजाक गरेको हो भनी सम्झेर बस्छ। तर फेरि हस्पिटलबाट पनि कल आउँछ जसमा त्यो केटीले नर्सहरूलाई काट्छ र सबै जोम्बी हुन्छन्। उता कक्षामा एक टिचर आउँछ र ढोका राम्रोसँग बन्द गर्न भन्छ तर ओन्सुले त्यो टिचरको हात जोम्बीले काटेको देख्छ। अब उसले सबैलाई काट्न थाल्छ तर सोयुक एक राम्रो फाइटर हुन्छ र उसले सबै जोम्बीलाई उडेर हान्छ।
ओन्चुको मिल्ने साथी पनि जोम्बी हुन्छ र उसलाई सानले बचाउनको लागि सबै साथीहरूलाई झ्यालबाट तल डोरीको सहयोगले पठाउँछ। तर ओन्चु निराश भएर बस्छ अनि सानले तल जान भन्छ, तर ऊ अब के को लागि बाँच्ने, मेरो सबै प्यारा साथी मसँग छैन भन्छ। उसले सोयुकलाई पनि देखेको छैन, तर सोयुक कतै आफ्नो ज्यान बचाइरहेको हुन्छ। ओन्चु तल जान्छ, सबैजना आआफ्नो ज्यान बचाउन लाग्छ। तर जब सान तल जान खोज्छ, जोम्बीले उसलाई तल खसालिदिन्छ र एपिसोड 2 मा सान सायद मरेको देखाउँछ। तर थर्ड एपिसोडमा सान एक डोरीको सहयोगले साथीहरू भएको कोठा जान सफल हुन्छ। उता एक बिरामी भएकी र विद्यालयबाट चाँडै निस्केकी केटी टोयलेटमा बस्छ र बच्चा जन्माउँछ र त्यो बच्चालाई लिएर भाग्न थाल्छ। सानको एक मिल्ने साथीको पनि हातमा ब्लड हुन्छ र उसलाई अर्को कोठामा बस्न भन्छ, तर एक घण्टासम्म उसलाई केही नभएपछि त्यो दोष लगाउने केटीलाई सरी भन्न लाउँछ। तर त्यो केटीले उसको घाउ रगत पुसेको जस्तो गरेर जम्बीको रगत लगाइदिन्छ अनि ऊ जोम्बी हुन्छ र सुरुमै सानलाई आक्रमण गर्छ, तर सानले उसलाई झुक्क्याएर झ्यालबाट खसालिदिन्छ। अब जुन केटी बच्चा बोकेर भाग्छ ऊ सानको आमा भएको ठाउँ पुग्छ, तर सानको आमा आफ्नो छोरालाई बचाउन गइरहेको हुन्थ्यो, तर उसलाई थाहा थिएन कि सबै सानको साथी जोम्बी हो भनेर र उनी सानको बारेमा सोध्न जान्छिन्, तर उसलाई जोम्बीले काट्छ र त्यो बच्चा जन्माउने केटी पनि जोम्बी बन्छ, तर आफ्नो बच्चा बचाउन उसले आफूलाई बाँध्छ। उता कोठामा सबैजना चुप लागेको हुन्छ, तर त्यो पिङ्क स्वेटर लाउने केटी जसले सानको साथीलाई जोम्बी बनाएको हुन्छ कराउन थाल्छ, तर प्रेसिडेन्ट केटीले उसलाई झापड हान्छ र उसको असली रूप भन्छ। अब त्यो केटी त्यो कक्षाबाट बाहिर निस्किन्छ र रुँदै हिँड्छ, तर टिचर उसलाई बचाउन जान्छ। उता पुलिस मिस्टर लीलाई किन यो भाइरस बनाएको सोध्छ र मिस्टर ली मेरो छोराको लागि थियो, तर उसको नेगेटिभ रियाक्सनको कारण यस्तो भयो भन्छ। पुलिस उसलाई लिएर बाहिर जान्छ, तर मिस्टर लीलाई पनि जोम्बीले अट्याक गर्छ। उसले पुलिसलाई ल्याबमा योबाट बच्ने एन्टिडोट छ भन्छ र आफूलाई कन्ट्रोल गर्न थाल्छ। उता सबैजना कसैले बचाउन आउला कि भन्दै प्रतीक्षा गर्छ। सान र सोयुक फोन लिन अर्को रुम जान्छ र उनीहरूलाई देखेर जम्बी अट्याक गर्न आउँछ, तर सान झ्यालबाट बाहिरसम्म जान सक्दैन र ढोकाबाट भाग्छ र ऊ प्रिन्सिपलको रुममा पुग्छ र प्रिन्सिपल र त्यो केटाको झगडा भएको देख्छ। त्यो केटाले प्रिन्सिपललाई मार्छ र सानले त्यो भिडियो रेकर्ड गर्छ, तर त्यो केटा सानलाई लखेट्छ र लाइब्रेरीमा पुग्छ, तर सान त्यो केटाको आँखामा हान्छ र जोम्बी भएको ठाउँमा खसालिदिन्छ। सान इमर्जेन्सी कन्ट्याक्ट गर्न खोज्छ, तर सबै नेटवर्क काटेको हुन्छ र असफल हुन्छ। ओन्चुको बाबा रेस्क्यु टिम लिएर सबैलाई बचाउन हेलिकप्टरमा आउँछन् र उता केटाकेटीहरूले ड्रोन बनाउँछन् र सान भएको ठाउँमा लान्छन् र सान सेफ छ भन्ने कुरा थाहा हुन्छ अनि सहरतिर लैजान्छन्, तर जम्बी त्यो ड्रोनलाई फुटाइदिन्छ। अब स्टुडेन्टहरूले प्लान बनाउँछ, उता गीत बजाउने र सबै जम्बीलाई एक रुममा लाने अनि सान भएको ठाउँ जाने र हेल्प माग्ने त्यही हिसाबमा निस्किन्छन्, तर एक जम्बी बहिरो हुन्छ र स्टुडेन्टलाई अट्याक गर्न खोज्छ। त्यति बेला सानले आँखामा हानिरहेको केटाले एक जम्बीलाई मार्छ र सोयुकलाई सानको बारे सोध्छ, तर सोयुकले केही भन्दैन र अट्याक गर्न खोज्दा क्लासको प्रेसिडेन्ट केटीले बचाउँछ, तर उसलाई त्यो केटाले काट्छ। उनीहरू सबै भएको ठाउँ पुग्छ र प्रेसिडेन्टको हात देखेर सान उसलाई निकाल्न खोज्छ, तर सोयुक प्रेसिडेन्टको हात र आफ्नो हात बाँध्छ ताकि कसैलाई अट्याक नगरोस्, किनभने सोयुक त्यो प्रेसिडेन्टलाई मन पराउँथ्यो। उता ओन्सुको बाबा ओन्सुलाई बचाउन आउँदा सोल्डरले मान्दैनन् र उनलाई गोली हान्न थाल्छन्। उनी भाग्दै खोलातिर जान्छन्, तर एक गोली लाग्छ। सबै स्टुडेन्टहरू छततिर जान्छन्, तर छतको ढोका केही गरे पनि खोल्दैन। तर त्यति बेला एक जम्बीले ल्याबमा आगो लाइदिन्छ र इमर्जेन्सीको कारण त्यो ढोका खुल्छ। अब सबै स्टुडेन्टले कागजले SOS लेख्छ, जसको कारण उनीहरूलाई रेस्क्यु गर्न मिलिट्रीहरू आओस्। त्यही बेला पुलिसले गएर ल्याबमा त्यो एन्टिडोटको बारे हेर्छ, तर केही पाउँदैन र मिस्टर लीको भिडियो हेर्छ। जोम्बीलाई मार्न केही पनि एन्टिडोट छैन। जो जो जोम्बी बन्छ उनीहरूलाई जलाउनु नै एन्टिडोट हो भन्छ। अब ओन्सुको बाबा पनि उनीहरूलाई बचाउन त्यहाँ पुग्छ र सबैलाई एक पहाडमा लैजाने विचार गर्छन्। जब सबै स्टुडेन्ट निस्किन्छ, जोम्बी अट्याक गर्न त्यहाँ आउँछ, तर ओन्सुको बाबाले आगोको सहाराले जोम्बीलाई झुक्क्याई आफूतिर बोलाउँछ र सबै स्टुडेन्टलाई निकालेर आफूलाई जोम्बीसँग भित्र लक गर्छ। ओन्सुले उसको बाबालाई जोम्बीले काटेको देख्छ र धेरै रुन्छ। अब सबै विद्यार्थीहरू एउटा बिल्डिङमा पुग्छन्, तर त्यहाँ पनि जोम्बी आउँछ र पुलिस डिपार्टमेन्टले सबै ठाउँ ब्लास्ट गर्ने प्लान गर्छ र सबै ठाउँमा हेलिकप्टरबाट सूचना दिँदै जान्छ। सानलाई खोज्दै एक केटा जसलाई सानले आँखामा हानेको थियो त्यो पनि त्यहीँ आउँछ र सानको हात काट्छ। त्यो दृश्य देखेर ओन्चु धेरै रुन्छिन्, किनभने अब ओन्चु पनि सानलाई मन पराउन थालेको हुन्छ। सान ओन्चुलाई अँगालो हाल्छ र त्यहाँबाट सबै जम्बीलाई आफूतिर तान्छ र त्यो केटा र सान फाइट खेल्दै हुन्छ, तर ब्लास्टको कारण सबै जम्बी, सान र त्यो केटा मर्छन्। अब सबै स्टुडेन्टहरू एक पहाडमा जान्छ र एक रिबन देख्छ जुन ओन्चुको बाबाले जाने बाटोको बारे लेखेको हुन्छ। ओन्चुले आफ्नो बाबाको टर्च पाउँछिन् र सबै बाबाले गरेको हेल्प हो भनेर रुन्छिन्। सबै स्टुडेन्ट त्यो रिबन हेर्दै अगाडि जान्छ र एक सहरमा पुग्छ, तर त्यहाँ पनि केही जोम्बीहरू हुन्छन्। अब उनीहरू भाग्ने भन्दा पनि फाइट गर्ने सोच्छन् र अगाडि बढ्छन्। कतिलाई जोम्बीले काट्छ र अब त्यो केटी प्रेसिडेन्ट पनि ओन्चुलाई काट्न खोज्छ, तर सोयुकले छुट्याउँछ र प्रेसिडेन्ट केटी त्यहाँबाट भाग्छ ताकि उसको कारण कोही नमरोस्। अब बचेको स्टुडेन्टलाई रेस्क्यु टिमले लगेर 3 मन्थको लागि जेलमा बन्द गरिदिन्छन् र केही रियाक्सन नभएपछि निकालिदिन्छन्। ओन्चु अब बाहिर आएर पहाडमा जान्छिन् र केही खानेकुराहरू साथीहरूको लागि राखिदिन्छिन् र स्कुलको बिल्डिङको माथि अझै पनि आगो बालेको देख्छिन्। उसलाई त्यो आगो प्रेसिडेन्ट केटीले बालेको जस्तो लाग्यो र त्यो कुरा सोयुकलाई भन्छिन् र राति केही साथीहरू लिएर जाने विचार गर्छन्। अब राति त्यहाँ जान्छन् र प्रेसिडेन्ट केटीलाई देख्छन्। सबै नर्मल हुन्छ अनि उनीहरू प्रेसिडेन्ट केटीलाई आफूसँग जान भन्छन्, तर प्रेसिडेन्ट केटी मान्दिन। प्रेसिडेन्ट केटीले उनीहरूलाई म जस्तो धेरै मान्छेहरू छन् भन्छिन् र अरू साथीहरू पनि आउँछ र प्रेसिडेन्ट केटी त्यो बिल्डिङबाट कुद्छिन् र त्यो दृश्य देखेर ओन्चु, सोयुक र उसको साथीहरू अचम्म पर्दछन् र यो कथा सिरिज यहीँ खतम हुन्छ। साथीहरू, हजुरहरूलाई यो आजको एक्सप्लेन कस्तो लाग्यो? कमेन्ट बक्समा लेखिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.